नमस्कार, सी पार्टी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। दर्शकबिन, आज कार्यक्रममा हामीले लिएका छौँ रवि लामिछाने घाइते हुँदा बालेन शाहलाई पछिल्लो समय आक्रमण गरिरहेका छन्। बालेन शाहलाई विभिन्न तरिकाले आक्रमण गर्न खोजिरहेका छन्। पछिल्लो समय बालेन शाहलाई विभिन्न तरिकाले आक्रमण गर्ने गिरोह को हो त आखिर, यसको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। रवि लामिछाने घाइते हुँदाखेरि अहिले घाइते अवस्थामा नै चितवन पुगेका छन्। चितवनमा आउँदो दिनहरूमा के के गर्ने उनको सेड्युल रहेको छ, यो विषयमा पनि विशेष जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैसँगै दर्शकबिन, यति बेला ओली अराजक गतिविधि गरिरहेका छन्। पछिल्लो समय संसद पुनर्स्थापना गर्नको लागि, चुनाव सार्नको लागि ओलीको भित्रभित्रै ठुलो जासुसी चलिरहेको छ भन्ने कुरा यति बेला खुल्नमा आएको छ। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। रवि लामिछाने यति बेला चितवन पुगेका छन्। चितवनमा रवि लामिछानेको भव्य स्वागत गरिएको छ। आज रवि लामिछानेको खुट्टामा चोट लागिरहँदा पनि उनी अर्काको आफ्नो श्रीमती निकिताको साथमा हात टेकेर उनी आज चितवन पुगेका छन्। हात थामेर उभिन नसक्ने अवस्थामा पनि उनी असहजिलो तरिकाले, कठिन तरिकाले उनी जनताहरूलाई, मतदाताहरूलाई साथमा हात राख्नको लागि, उनीहरूलाई सपोर्ट माग्नको लागि, उनलाई भेट्नको लागि अहिले रवि लामिछाने चितवन पुगेका छन्। दर्शकबिन, घाइते अवस्था हुँदा पनि चितवन पुगेका रवि लामिछाने, रविको चितवनमा अब घाइते अवस्थामा नै केही दिन घर दैलो कार्यक्रम गर्ने भएका छन्। रवि लामिछाने केही अवस्थामा दिनको 1 घन्टा अलिअलि गरेर घर दैलो कार्यक्रम गर्ने भन्ने उनको सेड्युल छ र कार्यकर्ता त्यहाँका शुभचिन्तकहरूलाई भेटघाट गर्ने, रवि लामिछाने चितवनमै बसेर त्यहाँका शुभचिन्तक, त्यहाँका कार्यकर्ताहरू, त्यहाँका मतदाताहरूलाई भेटघाट गर्ने अबको सेड्युल रहेको छ अब आउने दिनहरूमा। र चितवनको क्षेत्र नम्बर 2 मा मतदातालाई भेट्न गम्भीर अवस्थामा पनि रवि लामिछानेले आफू बिरामी भएका छन्, आफू घाइते अवस्थामा छन्, तर बिरामी अवस्थामा हुँदाहुँदै पनि रवि लामिछानेले आफ्ना मतदातालाई भेट्नको लागि चितवन पुगेका छन्। यो सँगै दर्शकबिन, बालेन शाहलाई पछिल्लो समय आक्रमण भइरहेको छ। घरमा चोरी हुनु, त्यसपछि अहिले उनकै सम्पर्क कार्यालय तोडफोड हुनु, विभिन्न मानसिक टर्चर छ, मानसिक रूपमा हानि पुर्याउने कि उनकै आक्रमण गर्ने कि भौतिक रूपमा आक्रमण गर्ने कि भन्ने कुराहरू पनि अहिले बालेन शाहको विरोधी गिरोहले अहिले चाहिँ बालेन शाहलाई आक्रमण गर्न खोजिरहेको छ। हिजो पनि झापा 5 पर्ने कमल गाउँपालिका 2 स्थित जयराम अधिकारीको घरमा रहेको बालेन शाहको सम्पर्क कार्यालयमा तोडफोड भएको छ। बालेन शाहको सम्पर्क कार्यालय झापामा तोडफोड गरेका छन्। यति बेला बालेन शाहको सम्पर्क कार्यालय दोस्रो तालामा थियो र त्यो दोस्रो तालामाको झ्याल, एक झ्याल चाहिँ तोडफोड भएको छ। तस्बिरमा देख्न सक्नुहुन्छ तपाईँ। र त्यसै गरी घरबेटी बस्ने केही कोठाका झ्यालहरू पनि तोडफोड भएका छन्। र अहिले चाहिँ बालेनलाई पहिला घरमै नै भौतिक रूपमा चोरी हुन थाल्यो, गेट फुटाएर चोरी भएको भन्ने पनि हामीले केही दिन अगाडि सार्वजनिक गरेका थियौँ भने अहिले रवि लामिछानेलाई घाइते अवस्था देखेर बालेन शाह एक्लै के गर्छ, बालेन शाहको पनि भौतिक रूपमा कमजोर बनाउनु पर्छ भन्ने तरिकाले बालेन शाहलाई पनि फसाइरहेका छन्। बालेन शाहलाई पनि विभिन्न आरोपमा फसाउने कोसिस गरिरहेका छन्। बालेन शाहलाई भौतिक आक्रमण, मानसिक आक्रमण, सामाजिक आक्रमण गर्ने प्रयास गरिरहेका छन्, हामीले देखिरहेका पनि छौँ। यति बेला दर्शकबिन, देशभरि शान्ति बनाउँछौँ हामी, शान्तिको बाटोमा हिँड्छौँ, शान्तिको बाटोमा हिँड्छौँ, देशलाई विकासको गतिका, देशका लागि केही पनि गर्नु छ त्याग भने म गर्छु भन्दै रवि लामिछानेले भनेका छन्। रवि लामिछानेले भनेका छन् कि चितवनमा बासिन्दाहरूलाई, आफ्ना मतदाताहरूलाई के भनेका छन् भने यो चोटको त के कुरा गर्नुहोस्, यो चोट त म तपाईँहरू देख्दाखेरि तपाईँको मायाले हाम्रो यो चोट पनि निको भए जस्तो भएको छ मेरो अहिलेको अवस्थामा। रवि लामिछाने काठमाडौँबाट सिधै त्यहाँ आए, विमानस्थलमा पुगेर सिधै उनी पूजाआजा गरेर सिधै घरमा गएका छन् र घरमा गएर भोलिदेखि ससानो घर दैलो गर्ने र त्यसपछि मतदाताहरू, त्यहाँका शुभचिन्तकहरूलाई भेट्ने कुरा चाहिँ उनको सेड्युल रहेको छ। यो सँगै दर्शकबिन, पछिल्लो समय केपी शर्मा ओली अराजक गतिविधि गरिरहेका छन्। अराजक गतिविधि भइरहेको छ केपी शर्मा ओलीको। पछिल्लो समय केपी ओलीको जति चुनाव नजिकै गइरहेको छ उति उति उत्तालिँदै अत्तालिँदै ओली गइरहेका छन्। तडफडी लागिरहेको छ, छटपट्टि लागिरहेको छ केपी शर्मा ओलीले। काहीँ कतै हार्छु कि म, काहीँ कतै मेरो राजनीतिक करियर खत्तम हुन्छ कि। केही दिन अगाडि प्रधानमन्त्री सुशीला कार्कीले पनि भनेकी थिइन् कि हिमाली भेगमा यदि हिमपात पर्छ भने हामी दोस्रो चरणमा हिमाली भेगमा चुनाव गर्ने भनेर पनि प्रधानमन्त्री सुशीला कार्कीले भनेकी थिइन् र त्यही कुरालाई टेकेर केपी शर्मा ओली एमाले त्यही कुरालाई टेकेर पुरै देशभरि निर्वाचन सार्ने प्रक्रिया अगाडि बढाइरहेका छन्। भित्रभित्र नै, बाहिर बाहिर विरोध गरेको जस्तो देखाउने, तर भित्री रूपमा चाहिँ फागुनको चुनावलाई वैशाखमा सार्न पायो भने काहीँ कतै वैशाखसम्म संसद पुनर्स्थापना गरेर काहीँ कतै आफ्नै सरकारमा भएर चुनाव गर्दाखेरि फाइदा होला कि भन्ने पनि अहिले लागि परिरहेका छन् केपी शर्मा ओली। यो सँगै दर्शकवृन्द, बिहिबार ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भेट गरेका थिए र प्रधानमन्त्री सुशीला कार्कीलाई के भनेका थिए भने चुनावको मितिका कुरामा पनि छलफल गरेका थिए र काहीँ कतै चुनावको मिति परिवर्तन गरौँ कि, फागुनमा त हामीले अहिलेसम्म रेकर्डै छैन, चुनाव गरेको गराइएको रेकर्डै छैन भनेर केपी शर्मा ओलीले चुनावको प्रस्ताव त्यसरी दिँदाखेरि चाहिँ के भनेका थिए भने चुनावको मितिमै सार्नको लागि प्रस्ताव गरेको खुल्न आएको छ। अर्को मितिमा सार्नको लागि ओलीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई सल्लाह गरे, तर प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ हामी सार्दैनौँ, आफ्नै कुरामा अडिग रहेकी छिन्, शान्त रहेकी छिन्, कसैको कुरा पनि सुनिरहेकी छिन् प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्री सुशीला कार्कीले यति मात्र भनेकी छिन् कि हिमाली भेगमा यदि हिमपात पर्छ भने गर्न सकिँदैन भने हामी दोस्रो चरणमा चाहिँ हिमाली भेगमा चुनाव गराउने र अन्य भेगमा चाहिँ हामी फागुन 21 मा नै चुनाव गर्छौँ, निर्वाचन गराउँछौँ भनेर सुशीला कार्कीले भनिरहेकी छिन्। सुशीला कार्कीको त्यही कुरालाई सुनेर सरकारले चुनाव सार्दैछ भन्ने हल्ला चाहिँ एमाले खुल्लम खुल्ला बोलिरहेका छन्। बाहिर बाहिर चाहिँ विरोध गरेको जस्तो देखाउने, चुनाव चाहिँ निर्वाचन चाहिँ चुनाव चाहिँ फागुन 21 गते नै हुनुपर्छ भने जस्तो गर्ने र भित्रभित्रै चाहिँ चुनाव काहीँ कतै अवस्थामा सार्न पायो भने अलिकति ओलीले भनेका छन् कि ओली एमाले सोचिरहेका छन् कि चुनाव जसो तसो सार्न पायो भने पनि फागुनको वैशाखमा चुनाव गराउन सके भने पनि काहीँ कतै संसदबाट सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुन्छ कि भन्ने पनि आश लागिरहेको छ। त्यही भएको हुनाले चाहिँ ठुलो षड्यन्त्र चाहिँ भित्रभित्रै एमाले ओली रचिरहेका छन्। अहिले चाहिँ खुल्लम खुल्ला यसरी सरकारलाई भनिरहँदाखेरि, यसरी खुल्लम खुल्ला आरोप लगाउँदै गर्दाखेरि काहीँ कतै चुनाव सार्ने कुरा गर्दैछ सरकार, यति उता गर्दैछ भन्ने सरकार, यस्तो खबर यस्तो बोलिरहँदाखेरि यिनीहरूलाई कारबाही नहुने, यिनीहरूलाई केही पनि नहुने आखिर के रहेछ त? कानुन पनि यिनीहरूको पनि लाग्ला। सबै नेपालीको दायित्व हो कि चुनावलाई चुनाव तोकेकै मितिमा सम्पन्न सुसम्पन्न गराउनको लागि सबै नेपालीहरूले आफ्नो अधिकार लगाएर आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने कुरा पनि कानुनमा लेखिएको छ। हरेक नेपालीको हक हुन्छ, अधिकार हुन्छ। हरेक नेपालीहरूले शान्त, सुरक्षा र सुसम्पन्न गराउनमा साथ दिनुपर्छ भन्ने कुरा चाहिँ कानुनमै लेखिएको छ। तर अहिले चाहिँ एमाले, ओली, महेश बस्नेत जस्ता नेताहरूले चाहिँ सरकारले चुनाव सार्दैछ, सार्ने कोसिस गर्दैछ, भित्रभित्रै चलखेल गरिरहेको छ भन्ने कुरा चाहिँ आखिर यिनीहरूले जे भन्दा पनि कानुन सहेर बस्ने, कानुन नलाग्ने हो कि? यसरी अराजकता फैलाइरहेका छन्, अराजकता गतिविधि देखाइरहेका छन् यसो भनेर। हौस् दर्शकवृन्द, आजको विशेष अपडेट यति नै। हामी सीबाटी खुलासा लिएर अनि अर्को अपडेट लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हौस्, नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला।